सो हेलो एभ्रिवान, आइओईले आफ्नो लास्ट नोटिसमा आइओई इन्ट्रान्स एक्जामिनेसनको फर्मेट चेन्ज गरेको कुरा मेन्सन गरेको थियो। त्यसमा पहिले लिइने 140 मार्क्सको एक्जामलाई अहिले 100 मार्क्समा झारिएको थियो भने सिमिलरली नेगेटिभ मार्किङलाई 10%बाट 5%मा लगेको थियो। सो धेरै स्टुडेन्टको क्युरियोसिटी के थियो भन्दाखेरि यसले सिलेबसमा चाहिँ कोही कस्तो इफेक्ट पर्ने हो, हामीले त अब प्रिपेरेसन सुरु गरिसक्यौँ, अब सिलेबस नआयो भने त हामीलाई नि गाह्रो होला। सो धेरै स्टुडेन्टको यो क्युरियोसिटी देखेर हामीले यो भिडियो ल्याएको। सो जम्मा जम्मी टोटालिटीमा हेर्ने हो भने मेन कुरा हामीले सिलेबस हेरेर के देख्न सक्छौँ भन्दाखेरि हो 140 मार्क्सलाई 100 मार्क्समा त झारिएको छ, तर लगभग सिलेबस हेर्नुहुन्छ भने सब टपिक्स र टपिक्स हेर्दाखेरि लगभग सिमिलरै देखिन्छ क्या। मेन मार्क्स रिडक्सन चाहिँ भएको छ, तर त्यो सिलेबसमा त्यो जुन कन्टेन्टहरू छ नि तिनीहरू चाहिँ लगभग जस्ताको त्यस्तै छन् है त। सो यही कुरालाई अलिकति डिटेलमा हेर्ने भने मैले 140 मार्क्सलाई 100 मार्क्समा झारेको कुरा त भनिहालेँ। उसले यो कसरी एचिभ गरेको छ भन्दाखेरि हरेक सब्जेक्टबाट उसले 10 मार्क्स चाहिँ घटाएको छ क्या। लाइक म्याथ्सको पहिले 50 मार्क्सको क्वेसन सोधिन्थ्यो, अहिले 40 मार्क्सको क्वेसन सोधिन्छ। सिमिलरली फिजिक्समा पहिले 40 मार्क्सको सोधिन्थ्यो, अहिले 30 मार्क्सको सोधिन्छ। सिमिलरली केमिस्ट्री र इङ्ग्लिसमा रेस्पेक्टिभली हेर्ने भने पहिले 30 र 20 मार्क्सको सोधिन्थ्यो भने अहिले 20 र 10 मार्क्सको सोधिन्छ। सो बेसिकली हरेक सबै चारवटा सब्जेक्टबाट 10 मार्क्स घटाएको छ। अर्को कुरा क्वेसन प्याटर्नको बारेमा त तपाईँलाई यो कुरा पनि पहिलेदेखि नै थाहा छ। That is पहिले दुई टाइपको क्वेसन सोधिन्थ्यो, that is 1 मार्कको र 2 मार्कको। अहिले सबै क्वेसन 100वटै क्वेसन 1 मार्कको मात्र सोधिन्छ। सो यो भनेको अलिकति समराइज गर्न ट्राई गरेँ मैले, यो के अरे सिलेबसमा बेसिकली के के चेन्ज भएको छ, सब्जेक्ट वाइज के के चेन्ज भएको छ भन्ने कुरा समराइज गरेँ। र यही कुरालाई ग्राफिकल फर्मेटमा हेर्ने हो भने अब तपाईँले यो ग्राफबाट पनि देख्न सक्नुहुन्छ, लगभग डिस्ट्रिब्युसन एउटै छ, डिस्ट्रिब्युसन पर्सेन्टेज लगभग हेर्नुहुन्छ भने लगभग एउटै छ। मेन डिफरेन्स भनेको मार्क्स कभरेज, फुल मार्क्स र मार्क्सको कभरेज चाहिँ कति छ भन्ने कुरामा मात्रै डिफरेन्स देखिएको छ। सो मैले यो कुरा पनि मेन्सन गरिहालेँ, सबै सब्जेक्टबाट 10 मार्क्स घटाएर टोटलमा 40 मार्क्स घटाइएको छ। यहाँ यो लास्टमा पनि मैले यो कुरा हाइलाइट गरेर राखिदिएको छु। हेर्नुहुन्छ भने म्याथमेटिक्सले अब 40% मार्क्स कभरेज गर्नेछ भने फिजिक्सले 30, केमिस्ट्रीले 20 र इङ्ग्लिसले 10%। एक्ज्याक्टली 100 मार्क्सलाई यसरी नै सब डिभाइड गरिएको छ भने इङ्ग्लिसमा चाहिँ अब अलिकति म यो कुरा पछि पनि समराइज गर्नेछु। इङ्ग्लिसमा चाहिँ हेर्नुहुन्छ भने सिलेबसमा अलिकति चेन्ज भएको जस्तो देखिन्छ क्या। लाइक त्यो वर्डिङहरू चाहिँ कसरी गरेको छ भन्दाखेरि पहिलेभन्दा अलिकति बढी डिटेल बनाएको छ। सो झट्टै हेर्दाखेरि चाहिँ सिलेबस चाहिँ चेन्ज भएको कि जस्तो देख्न सकिन्छ है त। सो त्यो कुरा म पछि मेन्सन गर्छु। सो अलिकति डिटेलमा हेर्ने हो भने म्याथ्सको हेर्नु है त। सो म्याथ्सको अब मार्क्स त फुल मार्क्स त तपाईँले यहाँनिर क्लियरली देख्न सक्नुहुन्छ। पहिले 50 मार्क्सको एक्जाम लिन्थ्यो भने अब 40 मार्क्सको एक्जाम लिन्छ। तर झट्ट हेर्नु त एकचोटि पनि सर हेर्दाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ कि यो हाम्रो 2080को सिलेबसको स्निपेट हो, सिमिलरली यो 2083को स्निपेट हो, एक्ज्याक्टली सेम टपिक छ, केही पनि डिफ्रेन्स छैन, भित्र केही पनि चेन्ज गरेको छैन। माथि फुल मार्क्सलाई 50बाट झारेर 40 मात्र गरेको छ क्या। यही कुरालाई मैले यहाँनिर लेखिदिएको छु। कुनै पनि च्याप्टर डिलेसन भएको, च्याप्टर के अरे एड गरेको केही पनि देखिँदैन। क्लियरली सबै यो सेट्सहरू भयो, सेट्स अनि logic or even higher marks cover गर्ने च्याप्टरहरू लाइक भनौँ न क्यालकुलस, अल्जेब्राहरू सबै सेम नै छ। अलिकति डिफ्रेन्स भएको भनेको त्यही 50 मार्क्सलाई झारेर 40 मार्क्समा लगेको मात्र है त। सो यो कुरा चाहिँ तपाईँले ख्याल राख्नु होला। सो पढ्दाखेरि तपाईँलाई धेरैजनालाई कन्फ्युजन हुनसक्छ, सिलेबस चेन्ज भयो कि अब फेरि यो पढ्नु पर्दैन कि जस्तो लाग्छ भने त्यस्तो केही पनि छैन, एक्ज्याक्ट सेम सिलेबस छ, केही पनि डिफ्रेन्स भएको छैन, सब टपिकहरू सबै सेम छन्। सो त्यही हिसाबले प्रिपेयर गर्नु होला है त। सो सिमिलरली तपाईँले फिजिक्समा हेर्नुहुन्छ भने फिजिक्सको नि एक्ज्याक्टली सेम छ क्या। तपाईँले त्यो स्निपेट मैले यहाँनिर राखिदिएको छु, ठ्याक्कै सेम स्निपेट छ। यो 2080को सिलेबसको स्निपेट हो, यो 2083को स्निपेट हो, ठ्याक्कै एक्ज्याक्टली तपाईँले हेर्नुहुन्छ भने सब टपिक्सहरू एक्ज्याक्ट सेम वर्डिङमा दिएको छ, अरू केही पनि चेन्ज छैन। मेन कुरा भनेको यही 40 मार्क्सलाई झारेर 30 मार्क्समा लगिएको छ। केमिस्ट्रीमा हेर्नुहुन्छ भने चाहिँ त्यो फर्स्ट कुरा त भइहाल्यो, 30 मार्क्सलाई 20 मार्क्समा झारिएको छ। अब यहाँनिर अब अलिकति यहाँनिर वर्डिङ चाहिँ झुकिन सक्नुहुन्छ होइन। मैले अलिकति डिटेलमा हेर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि पहिले यहाँनिर फिजिकल केमिस्ट्रीमा एउटा वर्ड थियो क्या, एभोगाड्रो are hypothesis भन्ने वर्ड हालेको थियो होइन। यो प्रिन्टिङ मिस्टेक होला पक्कै पनि, अरू त के हुनसक्छ र। सो यहाँ चाहिँ यो वर्डलाई चाहिँ करेक्ट गरेको छ है त। यहाँ चाहिँ एभोगाड्रोज हाइपोथेसिस नै भनेको छ, अरू लिटरली केही चेन्ज छैन। तपाईँले ध्यान दिएर हेर्नुहोस्, केही पनि चेन्ज भेट्नुहुन्न तपाईँले। मेन कुरा मार्क्सलाई, फुल मार्क्सलाई 30बाट 20मा झारिएको छ है त। सो इङ्ग्लिस मैले अगाडि पनि मेन्सन गरेँ, इङ्ग्लिसमा चाहिँ कस्तो भन्दाखेरि सब टपिकहरूलाई चाहिँ अलिकति बढी एक्सप्लिसिट, अलिकति बढी डिटेल जस्तो बनाइएको छ क्या।
तपाईँले हेर्नुहुन्छ भने ग्रामर वानमा हेर्नुहुन्छ भने लगभग सेम नै छ होइन, अलिकति वर्डिङ अलिकति चेन्ज भएको छ होला होइन। यहाँनिर अब कन्कर्ड एग्रिमेन्टलाई जस अलिकति डिटेलमा रूपमा लेखेको छ। सो अरू सबै कुरा सेम नै छ। ग्रामर टूमा चाहिँ अलिकति बढी डिटेल देखिन्छ। यहाँनिर 2.6 सम्म 6वटा सब टपिक छ भने यहाँ 7वटा सब टपिक एड गरिएको छ। एउटा एड गरिएको कुरा भनेको यहाँनिर हेर्नुहोस् त, cohesive devices, coherence, discourse markers भन्ने एउटा सब टपिक चाहिँ एड गरिएको देखिन्छ। अरू सबै कुरा सेम नै छ, तर उसले दिने बेलामा चाहिँ कसरी दिएको छ भन्दाखेरि अलिकति बढी डिटेल दिएको छ क्या। जस्तै यहाँनिर हेर्नुहोस् त, भोक्याबुलरी यहाँनिर 2080को सिलेबसमा भोक्याबुलरी मात्र मेन्सन भएको छ भने 2083को सिलेबसमा भोक्याबुलरीको अन्डर पनि synonyms, antonyms, homonyms, homophones and so on यस्तो यस्तो कुराहरू पनि मेन्सन गरिएको छ क्या। सो बेसिकली अलिकति बढी डिटेल बनाएको छ र एउटा सानो सब टपिक चाहिँ एड गरेको छ है त। सो सिमिलरली हेर्नुहुन्छ भने फोनेटिक्समा पनि अलिकति डिटेल सिलेबस दिएको छ। यसमा चाहिँ एउटा एक्स्ट्रा टपिक मैले भेटेको भनेको चाहिँ यहाँनिर चाहिँ एउटा इन्टोनेसन भन्ने एउटा एक्स्ट्रा टपिक चाहिँ एड गरिएको छ। सो त्यो कुरा पनि तपाईँले ख्याल राख्नुपर्छ है त। कम्प्रिहेन्सनको कुरा त सेम छ, तर उसले यहाँ दिने बेलामा चाहिँ अलिकति बढी टपिक, कस्तो कस्तो क्वेसनहरू सोध्ने, content ideas, reading between the lines होइन, अनि कन्टेक्सचुअल क्लुज, कसरी क्वेसनहरू सोधिन्छ भन्ने कुरा चाहिँ यहाँनिर मेन्सन गरेको छ। बाँकी सबै कुरा सेम नै छ। अब इङ्ग्लिसको अब तपाईँलाई थाहा नै छ होइन, कम्पेरिटिभली हेर्ने हो भने त जम्मा 10 मार्क्समा त क्यारी गर्छ, तर यसको सिलेबस चाहिँ अलिकति डिटेल र अलिकति जो एप्रोच चाहिँ अलिकति चेन्ज गरेको छ। सो त्यो कुरा चाहिँ ख्याल गर्नु होला है त। सो मैले यही कुरालाई यहाँनिर समराइज गरिदिएको छु। वर्डिङ क्या, तपाईँको जुन त्यो कुरा वर्डिङ पहिले 2080मा दिएको थियो र अहिले 2083मा दिएको वर्डिङ चाहिँ अलिकति डिफ्रेन्ट छ। बाँकी सबै कुरा सिलेबसमा हेर्नुहुन्छ भने एक्ज्याक्टली सेम नै छ क्या। यहाँनिर sequence and tense, concord agreement भनेको थियो भने यहाँनिर चाहिँ अलिकति वर्डिङ अलिकति खुलाएर modals, condition, subject verb agreement, tag question यस्तो कुराहरू दिएको छ। यहाँनिर भोक्याबुलरीको कुरा मैले तपाईँहरूलाई भनिहालेँ। सिमिलरली यहाँनिर के अरे फोनिम्समा हेर्नुहुन्छ भने सिलेबस एन्ड स्ट्रेस मात्रै मेन्सन गरेको छ 2080मा। अहिले चाहिँ symbols, phonemic symbols and intonation पनि एउटा एक्स्ट्रा टपिक पनि एड गरिएको छ। सो त्यो कुरा पनि ख्याल गर्नु होला है त। सो इङ्ग्लिसको चाहिँ अलिकति चेन्ज भएर मैले यसरी के अरे अलिकति डिटेल रूपमा देखाएको छु है त। सो अब मोडल सेट हेर्नुहुन्छ भने 2080 र 83को अलिकति अचम्मको कुरा छ क्या। लाइक एटलिस्ट आइओईले चेन्ज त गर्न सक्थ्यो नि त, यहाँनिर मोडल सेटमा त अलिकति मिहिनेत गरेर अलिकति डिफ्रेन्ट खालको क्वेसन त सोध्न सक्थ्यो नि त। तर उसले अब यो हिन्ट दिएको चाहिँ पनि हुनसक्छ एक हिसाबले, क्वेसन चाहिँ सेम आउँछ, त्यो आउने चाहिँ एक मार्कको मात्रै हो भन्ने हिन्ट पनि दिएको हुनसक्छ होइन। किन भन्दाखेरि हेर्नुहुन्छ भने 2080को मोडल क्वेसन र 2083को मोडल क्वेसन तपाईँले हेर्नुहुन्छ भने लिटरली केही पनि डिफ्रेन्स छैन क्या। मैले यहाँ स्निपेट पनि राखिदिएको छु। यसको 1 नम्बरको क्वेसन र 2 नम्बर क्वेसन यहाँनिर मैले मेन्सन गरिनँ, तर यसको पनि 1 नम्बर 2 नम्बर क्वेसन अरू पनि क्वेसनहरू एक्ज्याक्टली यहाँ 2083सँग ठ्याक्क सिमिलर छ क्या, केही पनि डिफ्रेन्स छैन। सो त्यो भनेको सायद उसले त्यो हिन्ट पनि दिया हुनसक्छ कि लाइक तपाईँहरूको सिलेबस पनि केही चेन्ज भएको छैन, तपाईँहरूको त्यो मार्किङ फर्मेटमा त चेन्ज भएको हो, तपाईँले पढ्नुपर्ने र त्यहाँ एक्जाममा अल्टिमेटली आउने क्वेसनहरू एक्ज्याक्टली सेम हो भन्ने कुरा मेन्सन गरेको हुनसक्छ है त। सो त्यो कुरा पनि एकदमै ध्यान दिनु होला। सो अब यही कुरालाई कन्क्लुजन गर्ने हो भने, कन्क्लुड गर्ने हो भने हेर्नु सक्नुहुन्छ तपाईँले मेन कुरा के भन्दाखेरि टपिक्सहरू, टपिक सब टपिक्सहरू मोस्टली सबै सेम छ। फिजिक्स, केमिस्ट्री, म्याथमा ठ्याक्कै सेम नै छ। मार्क्स प्याटर्न चेन्ज भएको कुरा त तपाईँलाई धेरै अगाडिदेखि नै थाहा थियो। टोटलमा 140 मार्क्सबाट 100 मार्क्समा झरेको छ भने हरेक सब्जेक्टबाट 10 मार्क्स घटाइएको छ। सिमिलरली अब इङ्ग्लिसमा चाहिँ अलिकति मैले हाइलाइट गर्न चाहेँ यो कुरा चाहिँ यहाँनिर पनि मैले मेन्सन गरेको छु। त्यो हेर्दाखेरि पनि के बुझिन्छ भन्दाखेरि उसले अलिकति सिलेबस चाहिँ अलिकति बढी डिटेल दिएको छ क्या, वर्डिङहरू अलिकति चेन्ज गरिदिएको छ र सायद त्यो के अरे डिस्कोर्स अनि अर्को हाम्रो के अरे इन्टोनेसन त्यस्तो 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 सानोतिनो सब टपिकहरू चाहिँ उसले एड गरेको छ। बाँकी कुरा सबै सिमिलर नै छ। सो म लास्टमा चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूले अब सिलेबस अब यत्रो महिनादेखि प्रिपेयर गरिसक्नुभयो होइन, अनि त्यो अब सिलेबस चेन्ज भयो भने के गर्ने कसो गर्ने भन्ने कुरा त्यस्तो धेरै कुरा सोच्नु पनि केही पनि जरुरी छैन। सिलेबस एक्ज्याक्टली सेम छ, आफ्नो प्रिपेरेसन जसरी गरेर राख्नु भएको थियो त्यही प्रिपेरेसन जारी राख्नुहोस्। So all the best.